हामी सबभन्दा ठुलो दल बन्दै गर्दाखेरि तालमेलको निश्चय नै भूमिका छ, तर तालमेलकै पहिलो भूमिका र तालमेलकै अन्तिम भूमिका बिल्कुलै होइन। तालमेलको हल्ला ठुलो भयो, तर तालमेल थोरै ठाउँमा मात्रै भयो। नेपाली कांग्रेस पार्टीले, हाम्रो तालमेलमा रहेको माओवादीले, माधव नेपालजीको दलले, उपेन्द्र यादवजीको जनता समाजवादी पार्टीले सबैले प्रमुख पदमा उठाएको उम्मेदवारको सङ्ख्या 1600 भन्दा बढी थियो, जबकि गाउँ नगरको सङ्ख्या त 753 मात्रै थियो। यदि सबै ठाउँमा तालमेल भएको भए त यो सबै दलहरू मिलेर उठाउनु पर्ने उम्मेदवारको सङ्ख्या त जम्मा जम्मी 753 मात्रै हुन्थ्यो होला। पहिलो कुरो 1600 भन्दा बढी छ, त्यसले के बताउँछ भने तालमेल कम ठाउँमा भएको थियो। दोस्रो कुरो 753 मध्ये नेपाली कांग्रेस पार्टीले 119वटा प्रमुख मात्रै छोडेको थियो। जम्मा 119वटा छोडिराखेर हामीले 634वटा प्रमुखसहित हामी उम्मेदवार भएर हामी गएका थियौँ। जब नेपाली कांग्रेस पार्टीले अहिले विजय हासिल गर्दै गर्दाखेरि तालमेलको कारण भएको विजयको आकार पनि छ, तर सँगैमा नेपाली कांग्रेस पार्टीले एक्लै चुनाव लडेर एक्लै विजय हासिल गरेको उदाहरणहरू पनि छ। त नेपाली कांग्रेस पार्टी पहिलो दल हुँदै गर्दा अलिकति केही साथीहरूले चाहिँ, अन्य दलका साथीहरूले चाहिँ नेपाली कांग्रेस पार्टीले लाभ लियो र हामी चाहिँ लाभान्वित हुन सकेनौँ भन्ने कोणबाट कतिपयले बोल्नुभयो भन्ने खालको विषयहरू आएको छ। सार्वजनिक रूपमा जवाब दिने कुरो राम्रो हुँदैन, तर पनि पार्टीका साथीहरूलाई स्पष्ट गर्नका लागि मैले के बताउनुपर्छ भने तालमेलबाट हामी सबै लाभान्वित भएका छौँ। नेकपा माओवादीको अघिल्लो पटकको निर्वाचनको जुन गणित हो 74 सालको, त्योभन्दा बढोत्तरी भएको छ। माधव नेपालजीको दल पहिलो पटक चुनाव लडिरहेको थियो, पहिलो पटक परिचय कार्यक्रम जस्तो थियो, नाम पहिलो पटक सुनाइँदै थियो, चुनाव चिन्ह पहिलो पटक बुझाइँदै थियो। उहाँहरूले हेर्दै गर्दा काठमाडौँको उपप्रमुख हार्यौँ भनेर बुझ्नुभयो भने काठमाडौँको प्रमुख त हामीले पनि हार्यौँ नि। उहाँहरूले हारेको हारेको भूगोल हार देख्नुभयो भने उहाँहरूले प्राप्ति गर्नु भएन, तर उहाँहरूले नयाँ खुलेको दलले देशभरिको उपमहानगरमध्ये हेटौँडा फर्केर हेर्नुभयो भने हेटौँडाको प्रमुख आज माधव नेपालजीको दलले विजय हासिल गरेको छ र हामी उपप्रमुखमा विजयी भएर हामीले एकसाथ उभिएर जितेका छौँ। यदि हामीले एउटाले अर्कोलाई आशंका गऱ्यौँ भने पोखरामा यत्रो ठुलो महानगर, देशको पर्यटकीय राजधानी मानिने सुन्दर एउटा नगरी पोखरामा माधव नेपालजीको उम्मेदवार कलम चुनाव चिन्ह लिएको उम्मेदवारले प्रमुखमा जित्नुभयो, त्यो हाम्रो साथ हो। हामी नै सानो भएर उपप्रमुख लडेका हौँ। आशंका गर्ने हो भने प्रमुख उहाँहरूले जित्दै गर्दा उपप्रमुख हामीले किन हार्यौँ? उहाँहरूलाई प्रमुख जिताउँदै गर्दाखेरि हामीले उपप्रमुख त गुमायौँ नि। तर हामी त्यो कुरोलाई आधार मानेर, एउटा ठाउँलाई मानेर हामी आशंका गर्ने कुरोलाई उचित मान्दैनौँ। हामीलाई मत नदिनेहरूको पनि हामीले मत नदिएर गल्ती पो गरेछौँ भन्ने पछुतो बनाउने अवस्था बनाउनुपर्छ। यो राजनीतिका प्रतिको आकर्षण बढाउने कुरा पनि सोच्नुपर्छ। हामीले बोलिरहने अभिव्यक्तिबाट हामीले अरूलाई गाली गरिरहन जरुरी छैन। हामीले यो राजनीतिलाई किन कसैले परबाट हेर्दै गर्दा वितृष्णा राख्छ? तपाईँकै घरमा छोरो या भतिजोले किन राजनीतिप्रति वितृष्णा राख्छ? +2 पढ्दै गरेको युवकले किन राजनीतिप्रति वितृष्णा राख्छ भन्यो भने मञ्चमा उभिएर बोल्दै गरेको एउटा नेताको अभिव्यक्ति सुन्यो भने उसले शालीनता नराखिरहेको हुन्छ, धारे हात लगाइरहेको हुन्छ, देखाइदिन्छु भनिरहेको हुन्छ, अहङ्कारको अभिव्यक्ति राखिरहेको हुन्छ, खसालिदिन्छु भनिरहेको हुन्छ, अब हाम्रा दिन आयो भन्छ, अब तिम्रा दिन गए भनिरहेको हुन्छ। यो खालको अभिव्यक्ति नेपाली कांग्रेस पार्टीको लागि सुहाउँदैन, हामी राख्दैनौँ। नेपाली कांग्रेस पार्टीका केन्द्रदेखि वडा तहसम्मका कुनै नेताले राख्नुहुन्छ भने म आग्रह गर्न चाहन्छु, अहङ्कारको अभिव्यक्ति राख्नका लागि, धम्कीको अभिव्यक्ति राख्नका लागि, अर्कालाई ध्वास दिने अभिव्यक्ति राख्नका लागि नेपाली कांग्रेसको मञ्च छैन। कम्युनिस्ट पार्टीका मञ्चहरू खाली छन्, खुला छन्, उतैबाट गएर राख्ने कुरा सुहाउँछ। नेपाली कांग्रेस पार्टीले समग्रतामा एउटा रूपान्तरित दल बन्नु छ, नेपाली कांग्रेस पार्टीले आधुनिक दल बन्नु छ। धरानमा हर्क साङपाङको विजय होस्। यद्यपि अन्य पनि स्वतन्त्र उम्मेदवारहरूको जित भएको छ, तर धनगढीका स्वतन्त्र उम्मेदवार दलमै आबद्ध हुनुहुन्थ्यो अलि अघिसम्म, बर्दिवासको उम्मेदवार दलकै बागी हो, जनकपुरको उम्मेदवार दलकै बागी हो, तर साँचो अर्थमा स्वतन्त्र भएर आएका दुईटा उम्मेदवारहरूले प्राप्त गर्दै गरेको मतलाई पनि एउटा आवेगका साथ आएको मतसँगै त्यहाँ केही विवेक पनि मिसिएको छ भन्ने कुरालाई पनि हामीले हेक्का राख्नुपर्छ।